हेलो एन्ड नमस्ते। धेरै लामो समयपछि नेपाल सेयर बजारमा फेरि एउटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ क्याटेगोरी अन्तर्गत रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ आउँदैछ र योभन्दा पहिलो चरणमा 2080 9 महिना 19 गते चाहिँ नेपाल धितोपत्र बोर्डले यसलाई चाहिँ पहिलो चरणको अर्थात् 40% आइपिओ निष्कासन गर्ने यसलाई अनुमति दिएको थियो र यो भने क्वालिफाइड संस्थाहरू भनेको संस्थागत लगानीकर्ताहरूलाई मात्रै थियो, जसबाट यसको प्राइस चाहिँ 912 यसको कट अफ प्राइस निर्धारण गरिएको थियो भने त्यसैलाई बेस मानेर त्यसको 10% कम अर्थात् 820.80 चाहिँ 60% जुन हुन आउँछ त्यो चाहिँ आम सर्वसाधारणको लागि निष्कासन गरिनेछ, जुन चाहिँ करिब 11,55,960 किता चाहिँ हामी जस्तो आम सर्वसाधारणलाई छुट्याएको छ। अब यसबाट केही प्रतिशत सम्भवतः विदेशमा रहेका नेपालीहरू अर्थात् वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि जान्छ भने त्यसपछि बचेको केही प्रतिशत भने त्यहाँको कर्मचारी र त्यहाँको स्थानीय जनताहरूलाई पनि छुटाउन सक्छ र त्यसपछि बचेको भनेको हामी जस्तो आम सर्वसाधारणले दरखास्त दिन पाइनेछ र यसको प्राइस 820.8 निर्धारण गरिएको छ। यसैमा हामीले आवेदन दिनुपर्छ र यो बुक बिल्डिङ मेथडबाट आएको हुनाले यसमा मिनिमम पनि हामीले 50 किता चाहिँ दरखास्त दिनुपर्ने हुन्छ, जुन चाहिँ 41,040 हुन आउँछ र यो सबैलाई सम्भव हुन पनि नहुन पनि सक्छ, किनभने यो आफैमा एउटा ठुलो रकम हो। र तर पनि यदि हजुरहरू यसमा लगानी गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यो चाहिँ बुक बिल्डिङ मेथडबाट आएको हुनाले कम्पनीले यसको 4 चरणको जति पनि क्राइटेरिया छ सेबीको त्यसको चाहिँ यी सबै फुलफिल गरेर आएको हुन्छन्। त्यो हिसाबले पनि यो कम्पनी राम्रो नै मानिन्छ। तर अहिले आएर यसले सेयर किन निष्कासन गर्दैछ, केसको लागि निष्कासन गर्दैछ, यसले यसबाट उठाएको रकम केमा लगानी गर्छ भन्ने विषयमा म फेरि छुट्टै अर्को भिडियो पनि बनाउँछु, किनभने आजभन्दा 3 वर्ष अगाडि पनि मैले यसै विषयमा रहेर एउटा भिडियो बनाएको थिएँ। यो कम्पनीको डिटेल, यो कहाँ छ, के छ, यसले के के काम गरिरहेको छ, यसको पर्पज के हो, यसमा कति कर्मचारी काम गर्दछन्, यो कहाँ छ, यी सबै विषयमा मैले एउटा भिडियो पनि बनाएको थिएँ। त्यहाँ तपाईँहरूले राम्रै प्रतिक्रियाहरू पनि दिनुभएको थियो र यसले अहिले बजारबाट भने आम सर्वसाधारणबाट 94,88,11,968 रकम चाहिँ यसले कलेक्सन गर्छ। र आउने भिडियोमा म यही विषयमा रहेर के चर्चा गर्नेछु भने यसले यो पैसा केमा लगानी गर्छ, यसको फन्डामेन्टल कुराहरू, फन्डामेन्टल एनालाइसिस, कम्पनीको फाइनेन्सियल स्ट्याटस, फाइनेन्सियल डिटेलहरू के कस्तो छ, यी सबै विषयमा म चर्चा गर्नेछु। र अहिले भने यसको इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएम क्यापिटल रहेको छ र यसलाई नेपाल धितोपत्र बोर्डले यही असार 12 गते 2081 3 महिना 12 गते चाहिँ यसलाई आम सर्वसाधारणलाई चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति दिएको हो। सम्भवतः यो यही महिनाभित्र अर्थात् यही यो महिना एक महिनाभित्रमा चाहिँ यसले हामीलाई चाहिँ आइपिओ चाहिँ निष्कासन गर्छ र म तपाईँलाई अर्को भिडियोमा यसको बारेमा थप डिटेल भिडियोहरू चाहिँ लिएर आउनेछु। हस् त, धन्यवाद, बाई।